सम्मान्य सभामुख महोदय, हिजो मैले संसदमा बोलेको शब्दलाई राम्रोसँग नसुनिकन आज प्रकाशित समाचारमा मैले बोलेको शब्दलाई अश्लील शब्द भनी समाचार सम्प्रेषण भएकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो समाचार जुनसुकै मिडियाबाट आएको भए पनि राम्रोसँग सुनेर मात्र समाचार सम्प्रेषण गर्न म अनुरोध पनि गर्न चाहन्छु। हिजो मैले संसदमा कुरा राखिराख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मुन्छेलाई डिजी बनाउन सकिएन भनेर डिजी बनाइयो भनेर मैले भनेको थिएँ। तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडीयाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वार्डको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको हुर्मत लिने कामहरू भएको छ। त्यसो भएको हुनाले यसलाई पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु र फेरि म अनुरोध गर्न चाहन्छु, यस्ता विषयलाई चाहिँ ध्यान दिएर मात्र समाचार सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। किन भन्दा मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडीयाले यो लेखेको होइन, यसलाई डाइभर्ट गर्नको लागि मेरो हुर्मत लिएको त होइन। यो विषयमा म मिडिया सञ्चारकर्मीलाई पनि ध्यान दिएर मात्रै यो सूचना सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।